धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। यो ऐतिहासिक चुनावी सभाका सभाध्यक्ष, काठमाडौँ लगायत विभिन्न ठाउँबाट पाल्नुभएका विशिष्ट अतिथि, बुद्धिजीवी, विद्वान वक्ताज्यूहरू, मञ्चमा आसीन मैले मान्नुपर्ने महानुभावहरू र आजका यस सभाका मुख्य आकर्षण स्वतन्त्र उम्मेद्वार, साझा उम्मेद्वार, संस्कृतिवादीहरूको उम्मेद्वार, पहिचानवादीहरूको उम्मेद्वार डकेन्द्र सिंह हेगिमज्यू, पत्रकार साथीहरू र सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा ठुलो, सबैभन्दा तपाईँको छैन मैले मान्नुपर्ने यहाँका स्थानीय इलामेली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म चाहिँ खास खास भाषण गर्ने मान्छे होइन, म चाहिँ काम गर्ने मान्छे हुँ। तर कता कता केही कुरा बोल्नुपर्छ कि जस्तो लाग्छ, त्यही भएको कारणले गर्दाखेरि दुई चारवटा शब्द बोल्नका लागि म यहाँ आइपुगेको छु। अत्यन्तै खुसी लागेको छ यहाँहरूलाई यसरी देख्न पाउँदा, भेट्न पाउँदा। जीवनको एउटा अविस्मरणीय पलको रूपमा मैले यो दिनलाई लिएको छु। म यहाँ के गर्न आएँ, किन आएँ, पहिलो यो एउटा प्रश्न छ। धरानमा काम गर्दै बस्नुपर्ने मान्छे यहाँ के गर्न आएको भन्दाखेरि मैले वास्तवमा तपाईँहरूसँग एउटा नाता गाँस्न मन परेको छ, तपाईँहरूसँग एउटा सम्बन्ध गाँस्न मन परेको छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि मेरै दाजुभाइ जस्तो लाग्छ, मेरै आमा बुवा जस्तो लाग्छ र मेरै घरको परिवार जस्तो लाग्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भेट्न आएँ र तपाईँहरूलाई केही कुरामा सघाउ गरौँ कि जस्तो लागेर सघाउनका लागि म यहाँ आएको छु। यसपालि इलामले एउटा इतिहास रच्दैछ। त्यो इतिहासमा एउटा अक्षर बन्नका लागि हर्क साम्पाङ पनि तपाईँहरूको सहरमा, तपाईँहरूको ठाउँमा आज उभिनका लागि, जोडिनका लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अघि म त्यहाँबाट यसो आउँदै थिएँ, कोही हामी कराइरहेका थियौँ, कोही नाचिरहेका थियौँ, कोही हाँसी पनि रहेका थियौँ, तर म चाहिँ बल गरेर मैले आँसु रोक्दै रोक्दै आइरहेको थिएँ है। किन किन त्यहाँबाट आउँदा आउँदै होइन एकदमै तपाईँको छैन भावुक बनिरहेको थिएँ। म अहिले पनि भावुक नै बनिरहेको छु। एउटा सानो मान्छे है, जाबो धरानको एउटा मेयर, उसलाई देख्दाखेरि मान्छेको अनुहारमा एक खालको आशा जस्तो, कता कता केही भनौँ जस्तो है। म एउटा सानो मान्छेबाट के नै आशा हुन सक्छ होला र है। त्यो पनि एउटा नगरपालिकाको प्रमुख, हाम्रो नगरपालिका पनि मिल्दैन। जहाँ जान्छु एउटा मानिसहरूको अनुहारमा एउटा आशा जस्तो देख्छु। त्यो देख्दाखेरि एउटा सानो मान्छे, म आफूलाई सबैभन्दा यो देशको सबैभन्दा सानो मान्छे भन्न ठान्छु र एउटा सानो मान्छेको मनमा साँच्चै नै एउटा भावना अङ्कुरित हुन्छ। मैले केही कुरा गर्नुपर्ने जस्तो लाग्छ, केही कुरा बोल्नुपर्ने जस्तो लाग्छ र केही काम जो मैले गर्दैछु त्यो काम चाहिँ सही दिशातर्फ जाँदैछ जस्तो मलाई लाग्छ। यहाँहरूलाई म धेरै बेर भुलाइरहन चाहन्न, पूर्ववक्ता ज्यूहरूले थुप्रै कुरा भनिसक्नु भएको छ, तर दुई चारवटा कुराहरू मैले यहाँहरूलाई राख्नै पर्छ। यो चुनाव आएको छ, चुनावलाई हामीले विभिन्न तरिकाले अर्थ दिएर, परिभाषा दिएर बुझ्ने गर्दछौँ। तर मलाई लाग्छ चुनाव भनेको हाम्रो परीक्षा हो, हाम्रो विवेकको परीक्षा हो, सही र गलत छुट्याउन सक्ने हाम्रो बौद्धिक क्षमताको परीक्षा हो। हामीले 5 वर्षसम्म यो देशको कानुन बनाउने मान्छे पठाउँदै गर्दा 5 वर्षसम्म यो देशका नीति तथा कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन गर्ने एउटा यस्तो व्यक्ति पठाउँदै गर्दाखेरि हामीले निकै सोचेर निकै तपाईँको चाहिँ सम्झेर, मनन गरेर, छलफल गरेर, तर्क र तपाईँको बहस गरेर हामीले हाम्रो भोट लगाउनु पर्ने हुन्छ। तर हाम्रो देशमा चुनावलाई चाहिँ एउटा चाडको रूपमा लिने गर्छौँ। दसैँ र तिहार वर्षै पछि आउँछ, तर चुनाव चाहिँ 5 वर्षमा आउँछ। त्यो 5 वर्षमा चाहिँ पार्टीले बाँडेका छैन भात र मासु खाने हो, नाच्ने हो, गाउने हो, रमाइलो गर्ने हो, पैसा दिन्छन् तपाईँको चाहिँ लिने हो, रमाइलो गरेर जे पाए त्यहाँ आँखा चिम गरेर पार्टीले जता जता भन्छ त्यता त्यता भोट हाल्ने हो भन्ने किसिमले हामीले बुझेको कारणले गर्दा हाम्रो देशमा हाम्रो आवश्यकता अनुसारको, हाम्रो भावना र चाहना अनुसारको कानुनहरू लेखिएनन्। लेखिएका कानुनलाई पनि तपाईँको चाहिँ अनदेखा गरेर हुने ठुलो जान्ने बुझ्नेलाई कहिले पनि कानुनले कारवाही गरेन। नहुने, नसक्ने, अशक्त गरिब दुखीलाई चाहिँ जहिले पनि कानुनले पेलिरह्यो, ठेलिरह्यो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बिग्रनमा तपाईँ हामीले चुनावको अर्थ नबुझ्नाले गर्दा हो। यो देश बिगार्नमा तपाईँ हामीले पनि चुनावमा गरेको गल्तीको कारणले, बिग्रेको कारणले हामीले पनि जिम्मा लिनुपर्ने बेला आएको छ। हामीले नेतालाई मात्रै दोषेर कराएर हुँदैन, हामीले कस्तो मान्छेलाई चुन्दैछौँ भन्ने यतिखेर नै हामीले सोचेनौँ भनेदेखि यो चुनावलाई परीक्षाको रूपमा हामीले चाहिँ बुझेनौँ र त्यो परीक्षालाई एउटा अवसरको रूपमा, त्यो परीक्षाको रूपमा, परीक्षालाई चाहिँ हामीले होइन हाम्रो विवेकलाई सही ठाउँमा प्रयोग गर्ने अवसरको रूपमा हामीले प्रयोग गर्न सकेनौँ भने फेरि पनि गल्ती हुनेछ र फेरि पनि तिनै दुःखहरू दोहोरिनेछन् र हामी विदेश गइ नै रहनुपर्ने हुन्छ, अकालमा मरि नै रहनुपर्ने हुन्छ। हामीलाई चाहिँ के खाउँ र के लाउँको कथा र व्यथाले हामीलाई कहिले पनि छोड्ने छैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चुनावलाई एउटा परीक्षाको रूपमा लिनुहोला। हर्क साम्पाङले के भनेर गयो भनेर एकछिन गइसकेपछि तपाईँहरूले सोच्नै पर्ने हुन्छ। म तपाईँहरूलाई सघाउन आएको हो। सघाउन कुन अर्थमा सघाउन आएको भनेदेखि तपाईँहरूले सही प्रतिनिधि छान्नुपर्छ, सही प्रतिनिधि चुन्नुपर्छ भन्ने अर्थमा म तपाईँहरूलाई सघाउनका लागि आएको मान्छे। म धरानको गल्ली गल्लीमा यस्तो मास भेटाए त हुन्थ्यो, म त एक्लै टेम्पोमा भोट मागेर तपाईँको चुनाव जितेको मान्छे है। सङ्घर्ष के हो भन्ने बारेमा मलाई जति साँच्चै नै यो देशमा राजनीति गर्ने चाहने कोही कसैलाई थाहा छैन होला। एक्लै एक्लै कुदेर हिँडेर पनि तपाईँको चाहिँ धराने जनताले मलाई त्यो ठाउँमा चाहिँ पुर्याइदिनु भयो जुन गल्लीमा म अपमानित हुने गरेको थिएँ, जुन गल्ली गल्लीमा म चाहिँ तपाईँको अपमानित हुने गर्थेँ, ती गल्ली गल्लीमा चाहिँ मैले यसरी नै कुदेर एक्लै एक्लै हिँडेर चाहिँ कुराहरू आफ्नो सुनाइसकेपछि धराने जनताले मलाई जिताएर आज धरानले राम्रो काम गरिरहेको छ भनेर अरूले भनेको सुनेको, म आफैले दाबी गर्दिनँ, सायद राम्रै काम गरिरहेको होला। एउटा इतिहास हामीले रचेका छौँ धरानबाट र त्यस्तै एउटा इतिहास चाहिँ इलामबाट हामी अब रच्नेछौँ। त्यसका लागि म हार्दिक आह्वान गर्न आएको छु। म तपाईँहरूलाई एउटा आवाजले बोलाइराख्न आएको छु। म तपाईँहरूलाई जगाउनका लागि आइरहेको छु। इलामेली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू अब जाग्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो इलामको इतिहासको पक्षमा, यो इलामको सभ्यताको पक्षमा, भूगोलको पक्षमा, यहाँको संस्कृतिको पक्षमा, यहाँको धर्मको पक्षमा, यहाँको मौलिकताको पक्षमा, समग्रमा बुझौँ नेपालको राष्ट्रियताको पक्षमा यसपालि तपाईँहरूले आफ्नो मत जाहेर गर्नुपर्छ। डकेन्द्र सिंह थेगिम जो स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, नम्बर 1 मा स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। उहाँ स्वतन्त्र उम्मेद्वार भनेको जनताको उम्मेद्वार हो। म स्वतन्त्र उम्मेद्वार बनेर चाहिँ नगरको प्रमुख बनेको धरानमा मलाई कुनै दलको कसले के भन्छ भने मलाई सोधिराख्नु पर्दैन। सही कुरा आउँछ भने म आधी मिनेटमा 30 सेकेन्डमा निर्णय गरिदिन्छु, किनभने म प्रत्यक्ष रूपमा जनताको मेयर हुँ। मलाई चासो छ त यो देश र जनताको मात्रै चासो छ, बीचमा कुन चाहिँ नेताले के भन्छ, कसले मलाई के निर्देशन दिन्छ भन्ने कुराको मलाई चासो हुँदैन। त्यसो भएको कारणले गर्दा भोलि तपाईँको चाहिँ प्रतिनिधि पनि उता संसदमा जाँदै गर्दा उसले तपाईँको मात्रै डर राखोस्, तपाईँको मात्रै भावनालाई बोकोस्, तपाईँको मात्रै चाहना र आवश्यकतालाई सम्बोधन गरोस्। बीचमा कुन नेताले के भन्छ, म यस्तो बोल्दा त्यो नेताले मलाई के भन्छ, कसो हुन्छ भन्ने कुराको चाहिँ व्हिप उहाँलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि उहाँ स्वतन्त्र उम्मेद्वार भएको कारणले तपाईँहरूले जिताउनु पर्ने हो। र उहाँ स्वतन्त्र मात्रै हुनुभयो, फगत स्वतन्त्र मात्रै हुनुभयो भन्ने होइन, उहाँ एउटा मुद्दालाई बोकेर त्यहाँ जाँदै हुनुहुन्छ। मैले अघि भने यो ठाउँको इतिहासको मुद्दा, यो ठाउँको सभ्यताको मुद्दा, यो ठाउँको तपाईँको छैन संस्कृतिको मुद्दा, यो ठाउँको जनजीवनको मुद्दा, यो तपाईँको जीवनको कथाको मुद्दा, यो तपाईँको जीवनको व्यथाको मुद्दालाई उहाँले बोकेर जाने हो। त्यसो भएको कारणले गर्दाखेरि यसपालि इलामले पार्टीको एउटा कार्यकर्तालाई होइन, एउटा मुद्दालाई जिताउनुपर्छ। त्यो भन्नका लागि हामी यहाँ आएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको संस्कृतिको मुद्दालाई जिताउनुपर्छ। पूर्व वक्ताजीहरूले पनि भनिसक्नु भएको छ, यो देश हाम्रो रहने नरहने भन्ने प्रश्न चिन्ह खडा भइसकेको अवस्था छ। यो देश रहनका लागि सबैभन्दा पहिला नेपाल रहनका लागि नेपाली समाज रहनुपर्छ। नेपाली समाज रहनका लागि नेपाली संस्कृति रहनुपर्छ। संस्कृति बिना समाज रहँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, संस्कृति बिनाको समाज हुँदैन, समाज बिनाको देश हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामी एउटा जातिको संस्कृतिको कुरा गरिरहेका छैनौँ, दुईटा जातिको संस्कृतिको कुरा गरिरहेका छैनौँ। तमाम तपाईँको छैन यहाँ 126-27वटा जात जातिका संस्कार र संस्कृतिका कुरा गरिरहेका छौँ। त्यो संस्कृतिको मुद्दा हो डकेन्द्र सिंह थेगिमको उम्मेदवारी। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो मुद्दालाई संसद भवनमा हामीले गुन्जायमान बनाउने कि नबनाउने, त्यो तपाईँको छैन हाम्रो संस्कृति, हाम्रो माटो र हाम्रो इतिहास, हाम्रो सभ्यता र भूगोलको मुद्दालाई संसदमा तपाईँको छैन हामीले उठाउने कि नउठाउने। त्यसो भएको कारणले गर्दाखेरि त्यो प्रश्न म यहाँहरूलाई गर्न चाहन्छु। आज म फल्नालाई भोट हाल्नै पर्छ भनेर जबरजस्ती गर्नुभन्दा पनि दुई चारवटा प्रश्न गरेर जान चाहन्छु। पार्टी पार्टी भन्छौँ हामी है, के हो पार्टी भनेको? म तपाईँहरूलाई भनौँ होइन, राजनीति शास्त्रमा अब हुन त कुन चाहिँ विद्वानले के भन्यो के लेख्यो भन्ने कुरा ठुलो त होइन, तैपनि कुनै एउटा सिद्धान्त बोकेको देश र जनतालाई होइन हित गर्छु भन्ने मानिसहरूको, सच्चा मानिसहरूको समूहलाई, सङ्गठनलाई पार्टी भनिन्छ भनेर सामान्य रूपमा हामी भन्छौँ। तर हाम्रा देशका पार्टीहरूलाई यसो हेरौँ त है, सिद्धान्त एकातिर गएको छ, व्यवहार अर्कोतिर छ। सच्चा मानिसहरूको समूह सङ्गठनलाई पार्टी भन्नुपर्छ भन्छ परिभाषाले। हाम्रो सच्चा के अरे मान्छेहरूको सङ्गठन हेर्नु न, नेपाली नागरिकलाई शरणार्थी भनेर बेचेको छ। एमसिसी जस्तो राष्ट्रघाती सम्झौता तपाईँको छैन होइन गरेको छ। 33 केजी सुन अरे, कति क्विन्टल सुन अरे, छक्क पर्छु। अनि त्यस्ता खालका मान्छेहरूको समूहलाई हामीले पार्टी मानिदिनु पर्ने है? त्यस्ता तपाईँको छैन फटाहरूका तपाईँको समूहलाई हामीले पार्टी मानिदिनु पर्ने, त्यस्तो दलाल र तस्करहरूलाई हामीले पार्टी मानिदिनु पर्ने। यो देशमा पार्टी सार्टी छैन। यो देशमा छ त केवल हामीलाई विभाजन गर्ने षड्यन्त्र छ है। पार्टी पार्टी भनेर बाउ छोरा बिचको झगडा भइरहेको छ कि छैन यतिखेर? ल भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस् तपाईँहरूले है। बाउले एकतिर भोट लाउनु चाहेको होला, छोरा अर्कोतिर कुदिरहेको होला, बाउ छोराको बोलचाल छैन। अब एउटै परिवारमा आफैलाई जन्म दिने बाउ आमासँग त बोल्दैन छोरा भने कतिसम्म फुटाएको होला त यो पार्टी भन्ने चिजले हामीलाई है। हामीले नेपाली समाजलाई एकजुट बनाउनु छ भने यस्ता यी पार्टी साटी के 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 पार्टी पौवा यी सबै कुरालाई छोडेर तपाईँ हामी अब एक बन्न सिक्नुपर्छ, सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो आह्वान गर्नका लागि हामी यहाँ आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यसपालि तपाईँको पार्टी पोहोर परार अस्तितिर जहाँसम्म हिजोसम्म जे जस्तो पार्टी थियो, पार्टी होला के होला, ती सबै कुरालाई त्यागेर यसपालि तपाईँ आफूले आफैलाई जिताउनुपर्छ। इलामले आफूले आफैलाई जिताउनुपर्छ। तपाईँ आफू जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ, म प्रश्न गर्न चाहन्छु। यदि इलाम जित्न चाहन्छ, आफूले आफैलाई जित्न चाहन्छ, पार्टी जितिराख्ने र जनता हारिराख्ने, नेता जितिराख्ने तर उसको तपाईँको छैन होइन भोटर मतदाता सधैँ सधैँ हारिराख्ने चलनको अन्त्य गर्नुपर्छ भने अब स्वतन्त्रहरूले जित्नुपर्छ, देशैभरिबाट स्वतन्त्रहरूले जित्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो आह्वान गर्नका लागि म यहाँ आएको छु, हामी यहाँ आएका छौँ।
यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तो प्रतिकूल मौसममा पनि यहाँहरूले चाहिँ लामो समय उभिएर हामीलाई चाहिँ होइन साथ दिइराख्नु भएको छ। म धेरै कुराहरू गरिरहन चाहन्न, कुराहरू सबै आइसकेको छ। नेपाललाई हामीले कस्तो बनाउने है, यो देशलाई हामीले कस्तो बनाउने, यो देशलाई स्वाधीन बनाउने कि पराधीन बनाउने, यो देशको निर्णयहरू, यो देशका तपाईँको चाहिँ नि होइन नीतिहरू हामी आफैले लेख्ने हो कि अरूको इसारामा लेखिने हो त भन्ने कुरा हामी आफैले आफैलाई बुझ्नुपर्ने स्थिति छ। यहाँका दलहरू सबै तपाईँको चाहिँ नि विदेशी इसारामा कसको सरकार टिक्ने, कसको गठबन्धन कहाँ खुस्किने, कहिले के हुने भन्ने बारेमा चाहिँ नि होइन दलाली भइराखेको हामीले देखिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो वितृष्णाको एउटा चाहिँ नि छाल पनि छँदैछ, त्यसमाथि वितृष्णाको छाल रहेछ अनि त्यसलाई चाहिँ नि भोटमा इन्क्यास गर्ने रहेछ भनेको पनि होइन। हामी स्वतन्त्रले है यो देशलाई चाहिँ नि स्वतन्त्र बनाउनुपर्छ। यो देशमा राजा महाराजाहरू थिए है, यहाँ कतिलाई फेरि अब त्यो पनि मनपर्ने पनि होला, यहाँ केही छैन, तर मैले भन्नुपर्ने हुन्छ। राजा महाराजाबाट चाहिँ तपाईँको मुक्त बनाइयो भन्यो, राणाहरूले फेरि तपाईँको चाहिँ नि कब्जा गरिहाल्यो नेपाललाई। अब राणा काललाई पनि हुत्याइयो भन्यो, अहिले आएर गणतन्त्र पनि ल्याइयो, राजा पनि फाल्यो, सबै फाल्यो भन्यो, क्याप्चर कसले गरिरहेछ? दलले गरिरहेछ है। पार्टीमा फेरि फसी गइयो क्या नेपाली। पहिला राजाले कब्जा गर्यो, राणाले गर्यो, अब त सबै हटाइयो भन्यो, के को हटाइयो? अर्को जालो त छँदैछ, पार्टीको जालो छ। त्यो पार्टीले हामीलाई बोल्न पनि दिँदैन है, सत्य कुरा बोल्नु त कारवाही गरिहाल्छ है, व्हिप जारी हुनु अरे के हुनु अरे। त्यसले गर्दाखेरि नेपाली समाजलाई हामीले मुक्त गर्नु छ भने अब स्वतन्त्रहरूको जित हुनु जरुरी छ। म यहाँहरू सम्पूर्णलाई यसपालिको चुनावमा डगेन्द्र सिंह थेगिम स्वतन्त्र उम्मेद्वार, साझा उम्मेद्वारको तपाईँको चुनाव चिन्ह मुढामा अत्याधिक मत दिएर विजयी गराउनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।